आजको यो नवागन्तुक भाइ बहिनीहरूका लागि राखिएको यो स्वागत कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय डाक्टर रामबहादुर केसीज्यू, प्रमुख अतिथि बागलुङ नगरपालिकाका नगर उपप्रमुखज्यू, त्यस्तै गरेर नगर शिक्षा अधिकारीज्यू, नगर शिक्षा समितिका सदस्यज्यू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका आदरणीय पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका साथीहरू, शिक्षक अभिभावक सङ्घका साथीहरू, आजको यो विद्यालयको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी, प्रथमतः मैले आजको यो स्वागत कार्यक्रममा प्यारा भाइ बहिनीहरू, म हार्दिक शुभकामना दिन चाहन्छु नयाँ आगन्तुक भाइ बहिनीहरूलाई। तपाईँहरूको यस विद्यालयको पठन पाठनदेखि लिएर नैतिक, शारीरिक, सांस्कृतिक, सम्पूर्ण आध्यात्मिकदेखि लिएर सारा कुराहरू तपाईँहरूका परिपूर्ण हुन्। सब भाइ बहिनीहरूलाई र यो कार्यक्रमले विद्यार्थीलाई बहुमुखी प्रतिभाको धनी बनाउन विभिन्न आयामहरू थप्न मद्दत पुर्याउनेछ।
विद्यालयमा अपनाइएको नयाँ नयाँ विद्यार्थीहरूप्रति नयाँ आकर्षण गर्ने अध्यक्ष नारायण शर्मा पौडेलको भनाइ छ।
त्यो कुरा हामीले।
त्रिभुवन माध्यमिक विद्यालयमा नवागन्तुक झन्डै 70 जना भन्दा बढी विद्यार्थीहरूको लागि विशेष स्वागत कार्यक्रममा आज बागलुङ नगरपालिकाका उपमेयर राजु खड्काद्वारा आफ्नो शुभकामना मन्तव्य।
र आजको कार्यक्रममा नआएको भए नि प्रस्तुति हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले मलाई बिहानदेखि नै फोन गरिराख्नु भएको थियो र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम त्यहाँ थियो। हाम्रो कार्यपालिकाका सदस्यज्यू लगायत महत्त्वपूर्ण व्यक्तित्वहरू नगर प्रमुखज्यूको अध्यक्षतामा भएको बैठकमा ती पाइलाहरूमा समाजबाट जुन किसिमका प्रतिक्रियाहरू, धारणाहरू सार्वजनिक भइरहेका छन् त्यसले हामीलाई अझ उत्साही बनाइरहेको छ। साँच्चै सामुदायिक विद्यालयहरूको सङ्ख्या घटाएर मापदण्डभित्र विद्यालय सञ्चालन गर्ने, एक कक्षा बराबर एक शिक्षकको व्यवस्था गर्ने लगायतका कार्यहरूको प्रयास हामीले गरिरहेका छौँ। विद्यार्थीहरूलाई जुन खाजाको खर्चमा समस्या परिरहेको छ, तत्काल हामीले 5 रुपियाँ वृद्धि गरेर आगामी वर्ष बढाउँदै लाने सोच पनि हामीले बनाइरहेका छौँ। सामुदायिक विद्यालयमा अध्ययनरत शिक्षकहरूको क्षमता विकासको लागि अब वैज्ञानिक र प्रविधियुक्त तालिमको व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले हामीले सोच पनि बनाइरहेका छौँ। र सामुदायिक विद्यालयमा नेतृत्व गर्नुहुने प्रधान अध्यापकहरूको खुल्ला प्रतिस्पर्धाबाट व्यावसायिक किसिमले त्यो विद्यालयको नेतृत्व गर्न सक्ने अपेक्षाका साथ हामीले चाँडै नै सामुदायिक विद्यालयहरूको प्रहरूको पनि खुल्ला प्रतिस्पर्धाबाट चयन गर्न गइरहेका छौँ। र विद्यालयहरूको प्रशासनिक खर्च व्यवस्थापनमा पनि जुन समस्या भइरहेको हामीले अनुभवमा देखेको हुनाले अब विद्यालयहरूको जुन प्रशासनिक अथवा मसलन्द खर्च छ त्यसलाई पनि वृद्धि गर्ने सोच हामीले बनाएका छौँ। र सामुदायिक विद्यालयहरूमा अभिभावकको उपस्थिति एकदम कम देखिएको छ भन्ने जुन सुझाव भनाइहरू आइरहेको थियो त्यसलाई पनि हामीले अनुगमनको क्रममा देखेको अवस्थामा अब सामुदायिक विद्यालयका अभिभावकहरूले सम्बन्धित कक्षा शिक्षकसँग एउटा सम्झौता गर्ने, एउटा जिम्मेवारी बोध गर्ने किसिमले पनि हामीले योजना बनाइरहेका छौँ। र आगामी त्यसको कारणले केही विद्यार्थीहरू प्रभावित भइरहेका छन्, अलिकति धेरै हिँड्नुपर्छ भन्ने गुनासो आइरहेको अवस्थामा त्यस्ता खालका विद्यार्थीहरूलाई केही आर्थिक सहयोग गरेर विद्यालयमा पुग्ने वातावरण पनि हामीले मिलाउँदैछौँ। र केही विद्यालयहरूमा आवासीय विद्यालय, पूर्ण आवासीय विद्यालय र डे होस्टेलको पनि हामीले चाहिँ एउटा प्रस्ताव आह्वान गरिसकेका छौँ। त्यस्ता खालका विद्यार्थीहरूलाई हामीले पूर्ण आवासीय र डे होस्टेलमा राखेर पढाउने व्यवस्थापनको बारेमा पनि हामी समाजका सम्पूर्ण अगुवाहरू, जनप्रतिनिधिहरू, शिक्षकहरू, राजनैतिक दलहरू, अभिभावकज्यूहरूले सूक्ष्म रूपमा अहिलेको समयलाई अध्ययन गरेर सामुदायिक विद्यालयहरूको विकासको निम्ति।
उपप्रमुख राजु खड्काज्यूलाई अत्यन्तै हामीलाई माया गरेर आफ्नो समय, व्यस्त समयलाई पन्छाएर पनि हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नु भएकोमा म यहाँहरूलाई आफ्नो शुभकामना मन्तव्यका लागि समय उपलब्ध गराउन सकिनँ, म क्षमा प्रार्थी छु, किनभने हाम्रो अतिथिज्यूहरूको अत्यन्तै व्यस्त समय भए गरेका कमी कमजोरीप्रति क्षमा माग्दै म आजको कार्यक्रमको समापन गरिदिनुका लागि म आजको।
त्रिभुवन माध्यमिक विद्यालयमा विभिन्न स्कुलहरूबाट नव आगन्तुक विद्यार्थीहरूको लागि विशेष स्वागत कार्यक्रममा उन्नति, प्रगति र समृद्धिको लागि सिङ्गो समुदाय नै जुरुक्क उठेको अवस्था छ। नयाँ विद्यार्थी भाइ बहिनीहरूको आज विशेष स्वागत कार्यक्रम। ठुलो सङ्ख्यामा झन्डै 70 जना विद्यार्थी भाइ बहिनीहरू ठुलो सङ्ख्यामा प्रवेश गरेको अवस्था छ। नयाँ विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष स्वागत कार्यक्रम। त्रिभुवन माध्यमिक विद्यालयमा नयाँ विद्यार्थी।
विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष स्वागत कार्यक्रम। त्रिभुवन माध्यमिक विद्यालयले ठुलो सङ्ख्यामा नयाँ विद्यार्थीहरू प्रवेश गराएको छ। अहिले विद्यार्थी सङ्ख्या पनि अति बढेको अवस्था छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई थप उत्साह उमङ्ग मिलोस्, आजको यो कार्यक्रमले त्यो प्रेरणा दियोस्। हामी विद्यालयको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। हार्दिक धन्यवाद यहाँहरूलाई। यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु।